Nepal until play the World Cup first match day 4। आज कुरा गर्नेछौँ कुन खेलाडी कतिको पुरानो अनुभवी छ हाम्रो राष्ट्रिय टोलीमा, त्यो विषयमा कुरा गर्नेछौँ। सबैभन्दा पुरानो अनुभवी प्लेयरको कुरा गर्दाखेरि चाहिँ सोमपाल कामी, जो चाहिँ 2014, 24 र 26 तिनवटा वर्ल्ड कप चाहिँ खेल्ने भए। अनि त्यसै गरी जसको चाहिँ 80 प्लस विकेट छ ओडिआईमा, 80 प्लस विकेट छ टी20मा। अनि त्यसै गरी अर्को त्यस्तै पुरानो खेलाडीको कुरा गर्दाखेरि करण केसी, जसले सेकेन्ड ओडिआई वर्ल्ड कप खेल्दैछन् र टी20 र उसमा ओडिआईमा राम्रो विकेट छ, उनको पनि सेम छ कन्डिसन। अनि त्यसै गरी भाइस क्याप्टेन दिपेन्द्र सिंह ऐरी पनि पुरानो एक्सपिरियन्स प्लेयरमा गनिन्छन्, उनीको पनि राम्रो बाहुल्य त छ, टी20मा सेन्चुरी पनि छ, अब ऱ्याङ्किङमा सेकेन्ड नम्बरमा पनि आएका छन्। अनि त्यसै गरी क्याप्टेन रोहित कुमार पौडेल, जो अघिल्लो विश्वकपमा पनि क्याप्टेनबाट खेले र यो विश्वकपमा पनि स्वयं कप्तान भएर खेल्दैछन्, तिनको पनि धेरै राम्रो लगभग 1700 भन्दा धेरै रन छ। अनि त्यसै गरी कुशल भुर्तेल पनि 2020-21देखि लगभग डेब्यू गरिसकेपछि अलमोस्ट टिमबाट बाहिर भने परेका छैनन्। सम्पूर्ण ओडिआई टी20 सबै म्याचहरूमा ओपनर खेलिरहेका छन् र प्रदर्शन भने बल र ब्याट दुईतिरबाट दिने गरेका छन्। त्यसै गरी आसिफको पनि टी20मा हेर्दाखेरि एज अ ओपनिङ र कन्सिस्टेन्सी ब्याट्सम्यान भनेर पछिल्लो मतलब चिनिने गर्छ, सेकेन्ड पारस खड्का भनेर पनि आसिफलाई लिन सकिन्छ। त्यसै गरी आसिफ अनि आरिफ शेख पनि एक्सपिरियन्स अनुभवी प्लेयर हुन्, जसले पहिलो पटक विश्वकप खेल्दैछन्। 2024मा भने आरिफ शेख थिएनन्। अनि त्यसै गरी 45 म्याच खेलिसकेका छन् आरिफ, बोलिङ ब्याटिङ दुवैबाट टिमलाई सपोर्ट गर्न सक्छन् भने। त्यसै गरी सन्दीप जोरा, जो चाहिँ 38 म्याच खेलिसकेका छन्, अनुभव छ, ब्याटिङ तल्लो क्रममा आएर ठुलो ठुलो सटहरू खेल्न क्षमता भएको ब्याट्सम्यान हुन्। त्यसै गरी अर्को ललित राजवंशी, जो राम्रो दाब्रे हाते स्पिनर, उनसँग पनि 38 म्याचको अनुभव छ, इकोनोमी राम्रो छ। अनि त्यसै गरी not forget the list king Sandeep Lamichhane, जोसँग ग्लोबल वाइज टी20को अनुभव छ र टी20मा मात्र 135 भन्दा धेरै विकेट लिएको अनुभव पनि छ र नेपालको लागि सबैभन्दा ठुलो player, big match big player भनेर नाम पनि लिन सकिन्छ सन्दीप लामिछानेको, जसले बोलिङबाट आफ्नो फिर्की लेग स्पिनरबाट टिमलाई धेरै सपोर्ट साथ दिन सक्छन्। त्यसै गरी अर्को नाम रहेको छ त्यसै गरी बसिर अहमद, जो दाब्रे हाते ब्याट्सम्यान अनि बोलर, जसले यो टी20 वर्ल्ड कप चाहिँ डेब्यू रहेको छ, उनको पनि 12-15 म्याच भएको छ। त्यसै गरी नन्दन यादव, यो टी20 वर्ल्ड कप चाहिँ पहिलो टी20 वर्ल्ड कप हो, तर उनको पनि 12-15 म्याच भइसकेको छ। राम्रो पेस बोलिङ र भेरिएसन भएको बोलर, दाहिने हाते बोलर। अनि त्यसै गरी अर्को रहेको छ हाम्रो शेर मल्ल, जो चाहिँ अहिलेको एनपिएलबाट सिधै टी20 विश्वकपमा आफ्नो जग्गा बनाएका छन्। उनको कुरा गर्दाखेरि चाहिँ दाहिने हाते off spin plus left hand batting गर्नेछन् उनले र उनले अहिलेसम्म सिनियर टोलीमा भने डेब्यू अझैसम्म गरिसकेका छैनन्। र यो टी20 विश्वकपमा चान्स पायो भने चाहिँ उनको पनि टी20मा डेब्यू हुनेछ। यो त थियो आजको डे 4मा चाहिँ until play in the World Cup first match day 4को आजको कतिको हाम्रो टिम कस्तो छ, के छ, कस्तो छ, हाम्रो टिम कतिको अनुभवी पुरानो खेलाडीहरू छ भन्ने विषयमा थियो। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ नयाँ क्रिकेट सम्बन्धी जानकारी भिडियोको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि फेरि डे 5मा भेट हुनेछौँ। जय देश, जय नेपाली क्रिकेट।